फेब्रुअरी 18 देखि ओमनमा हुन गइरहेको T20 world cup सिलेक्सनको लागि नेपाल मंगलबार ओमन प्रस्थान गर्ने भएको छ। नेपालले वर्ल्ड कप क्वालिफायर खेल्नुभन्दा अगाडि एउटा 4 दिवसीय सिरिज खेल्ने भएको छ। आयोजक टिम ओमन, युएई, आयरल्यान्ड र नेपाल रहेको यो T20 series T20 world cup सिलेक्सनको लागि पनि दावेदार रहेका टिमहरू भन्न सकिन्छ। क्यानले ओमनमा हुने 4 दिवसीय सिरिज र T20 world cup सिलेक्सनको लागि 16 सदस्यीय टोली घोषणा गरिसकेको छ, जसमा सन्दीप लामिछानेको कप्तानी रहेको छ। कोभिड-19 का कारणले केही खेलाडीहरू थप हुन सक्ने जानकारी क्यानका म्यानेजर विनोद दासले बताएका छन्। र विनोद दासले यसका बारेमा छलफल भइसकेको तर छलफलबाट कुनै टुङ्गो नलागेको अहिलेसम्म बताएका छन्। अपडेट आउनु पश्चात म हजुरलाई जानकारी दिनेछु। ओमन भ्रमणका लागि प्रस्थान गर्न लागेको टिम अन्तर्गत सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्य निम्न प्रकार रहेका छन्। कप्तान सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, शरद बेसाकर, आसिफ शेख, करण केसी, जितेन्द्र मुखिया, अविनाश बोहरा, सहब आलम, कमल सिंह ऐरी, विवेक यादव, लोकेश बम, प्रदीप ऐरी। कोभिड-19 का कारण केही खेलाडी थप गरेको अवस्थामा हजुरलाई भिडियोको मार्फत म सबैभन्दा छिटो जानकारी दिनेछु। हजुरले अहिलेसम्म मलाई सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, नजिक रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्।